नेपाली चलचित्रमा निरुताको डिमान्ड 5 लाख। नायिका निरुता सिंहले चलचित्र नाइ नभन्नुला 5 मा छोटो दृश्यमा काम गर्दै चलचित्र क्षेत्रमा कमब्याक गरिन्। यो चलचित्रमा छोटो भूमिकामा काम गर्दा उनले 1 लाख पारिश्रमिक पाएकी थिइन्। यसपछि उनले अर्को चलचित्र दाल भात तरकारीमा चरित्र अभिनेत्रीको रूपमा काम गरेकी छिन्। चलचित्रमा उनी कलाकार हरिवंश आचार्यको जोडीको रूपमा देखिँदैछिन्। तर नायिका सिंहलाई अहिले चलचित्रको अफर भटाभट आउन थालेको छ। यसैले पनि उनले आफ्नो पारिश्रमिक समेत बढाएकी छिन्। नायिका सिंहले चलचित्र हजुर जुनीसम्ममा अभिनय गर्ने पक्का भएको थियो, तर अन्तिम समयमा आएर उनले हात झिकिन्। नायिका सिंहले चलचित्रका लागि 5 लाख रुपैयाँ डिमान्ड गरेको बुझिएको छ। निरुताले 5 लाख मागेपछि यसका निर्देशक विकास राज आचार्यले यति रकम दिन नसक्ने बताए। स्रोतले भने, चलचित्रमा निरुताको एक साताको मात्र काम छ, करिब 5-6 सिनमा उहाँलाई अभिनय गर्नुपर्ने थियो। निरुताले चलचित्र सम्हालिन्छ कहिले मनमा पनि यति नै रकम माग गरेकी थिइन्। यसैले यो चलचित्रका निर्देशक सुदर्शन थापाले कलाकार गौरी मल्ललाई फाइनल गरेका छन्। विकासराज आचार्यको चलचित्रमा भने निरुताको ठाउँमा सञ्चिताले अभिनय गर्ने पक्का भइसकेको छ। 8 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा फर्किएकी निरुताको यो चर्को पारिश्रमिक डिमान्डले उनलाई अप्ठ्यारो पर्ने देखिएको छ।
यस्तै अरू ताजा अपडेटको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।